हेलो एभ्रिवान, नमस्ते, सेवा। हजुर सबैलाई मेरो च्यानल फेरि पनि स्वागत छ। म आइसकेको छु एउटा नयाँ भिडियोको साथ साथीहरू तपाईँहरूको सामु। I hope तपाईँहरू त सन्चै हुनुहुन्छ होला। म पनि यहाँ सन्चै अनि सुस्ता नै छु भन्दै आजको भिडियो चाहिँ म बेलुका बेलुकाबाट स्टार्ट गर्दैछु। 4:30 बजिरहेछ अहिले चाहिँ है। अनि अहिले चाहिँ म भिडियो चाहिँ बिहान हाल्छु क्या। पहिला म बेलुका हाल्थेँ भने अहिले चाहिँ म बिहान हाल्दैछु आजभोलि चाहिँ। अनि बिहान हाल्दैछु। मेरो भिडियो हाल्ने टाइम चाहिँ मैले चेन्ज गरेको, किनभने अब कुनै टाइम त्यो बेलुका हालेकोमा के भन्छ भ्यू आएन कि, बिहान हालेकोमा चाहिँ आउने रहेछ। त्यसैले चाहिँ त्यसरी चेन्ज गरिएको छु। तपाईँहरूले चाहिँ बेलुका नकुरी मेरो भिडियो चाहिँ बिहान आउनु बित्तिकै हेरिदिनुहोस् है भन्दै म अनुरोध गर्दछु। अनि आजको भिडियो चाहिँ साथीहरू म तपाईँहरूलाई छोटो मिठो मैले जानेको बुझेको तपाईँहरूलाई म भन्न गइरहेको छु कि छोटो समयमा धेरै आम्दानी सुँगुरबाट कसरी लिने त भन्ने बारेमा तपाईँहरूलाई म छोटो मिठो जानकारी भन्न गइरहेको छु। मैले जानेको बुझेको साथीहरू होइन, अब हो होइन त्यो त थाहा भएन, तर मैले चाहिँ बुझेको भोगेको है। अनि जो जो नयाँ हुनुहुन्छ लाइक सेयर कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। अनि मेरो भिडियो जो जसले हेर्दै हुनुहुन्छ, कताबाट हेर्दै हुनुहुन्छ, एउटा कमेन्ट चाहिँ जसरी पनि गर्नुहोस्, लाइक चाहिँ गर्नुहोस् साथीहरू। तपाईँहरूले लाइकै गरिदिनु हुन्न क्या। 100 भ्युज आउँदा 100 पनि लाइक आउँदैन, जब 13-14 लाइक आउँछ के। तपाईँहरू चाहिँ नि एउटा लाइक त यसो थिच्ने, यसो भारी बोक्नु त पर्दैन त साथीहरू होइन। अनि त्यसैले लाइक गरिदिनुहोस्, किनभने मलाई अझ भिडियो बनाउने, जहिले भनिरहेको छु अझ भिडियो बनाउने मलाई मोटिभेसन हुन्छ होइन, जागर आउँछ भनौँ न। अनि के भन्छ पानी ठुलो पर्न आँटिरहेछ है, पानी ठुलो पर्न आँटिरहेको छ है। अहिले चाहिँ अब बर्खा सुरु भयो, यस्तै हो, पानी पर्छ रोक्छ पार्छ रोक्छ होइन, त्यस्तै चलिरहेको छ। अनि तपाईँहरूकोतिर चाहिँ कतिको पानी परिरहेको छ मलाई कमेन्टमा भन्नुहोस् है। हाम्रोतिर चाहिँ पानी पर्छ फेरि रोक्छ पर्छ रोक्छ भइरहेछ। अनि मेरो सुँगुरहरू चाहिँ यतै छ साथीहरू है। अनि अर्को कुरा, अब तपाईँहरूले सुँगुर कस्तो पालिरहनु भएको छ होइन, कति महिनामा काट्नुहुन्छ है। अनि अर्को चाहिँ अब छिटो आम्दानी फाइदा छिटो होइन, अनि तपाईँहरूले कति महिनामा निकाल्नुहुन्छ होइन। अब सुँगुर त मैले तपाईँहरूलाई भनि नै हालेँ साथीहरू होइन। सुँगुरलाई जति राम्रो स्याहार सुसार गर्यो, जति राम्रो दाना दियो, जति दाना दियो त्यति बढ्ने हो। अनि सुँगुरलाई चाहिँ तपाईँहरूले सानैमा मजाले स्याहार सुसार गर्नु। सानैमा पाठा ल्याउनु भएको छ या घरकै छ भने सानै पाठामा माउदेखि छुट्याउनु बित्तिकै चाहिँ राम्रो स्याहार्नुपर्छ, राम्ररी दाना दिनुपर्छ उनीहरूले खाने सक्ने जति है साथीहरू। अनि मात्रै सुँगुर राम्रो हुन्छ। तपाईँहरूले चाहिँ त्यही सानोमा हेलचेक्रे गर्नुभयो भने, दाना कम्ती दिनुभयो, हेरचाह राम्रो गर्नु भएन भने चाहिँ तपाईँहरूको सुँगुर किच्रिने सम्भावना हुन्छ। त्यो किच्रिएपछि चाहिँ तपाईँको टाइम लाग्छ सुँगुरलाई फर्काउनु होइन, मैले बार बारचोटि भनिरहेको छु। अनि अर्को कुरा चाहिँ तपाईँहरूले चाहिँ अब सुँगुर फार्म गर्नुहुन्छ भने चाहिँ पाठा अरूबाट किन्नुभन्दा पनि घरमै उत्पादन गरेको राम्रो साथीहरू होइन। घरमै उत्पादन गरेको धेरै फाइदा हुन्छ होइन। कसरी धेरै फाइदा हुन्छ भनेपछि अब बाहिरबाट किनेको तपाईँले अब 5वटा किन्नुभयो, अब हाम्रोतिर त 50,000 परिहाल्छ 5वटाको। 50,000मा ल्याए सुँगुर 5वटा होइन। अब त्यसलाई 8-9 महिना पाल्यो, अनि त्यसलाई बेच्दाखेरि 5वटाले अब हाम्रोतिर चाहिँ 2,50,000 साट्छ होइन। तपाईँहरूकोतिर कति साट्छ? अब 50,000 त छुट्टै हाल्यो त्यो सुँगुर लिएको होइन र साथीहरू। अनि अब त्यो 50,000 छुट्टै हाल्यो सुँगुर लिएको, अनि त्यसमा ब्याज स्याज जोड्दाखेरि कति हुन्छ, 70-80 हजार हुन्छ होला ब्याज जोड्दाखेरि। अब अहिलेको भाउमा आफ्नो पैसा भयो भने त ठिकै छ, अब ऋण काटेर त ब्याज त सस्तोमा पाइँदैन साथीहरू होइन, 2 देखि 3 रुपियाँमा पाइन्छ। अनि ब्याज स्याज गर्दाखेरि 70-80 हजार हुन्छ भने तपाईँको फाइदा थोरै बस्छ। अब दाना किन्नु पऱ्यो भने अझ दानामा पनि दानाको पनि हिसाब गर्नु पऱ्यो, अनि आफ्नो दुःखको पनि हिसाब गर्नु पऱ्यो। अब बाइकमा दाना ल्याउनुहुन्छ होला या साइकलतिर होइन, अनि अब त्यो बाइकमा तेल हाल्नु पऱ्यो साथीहरू होइन। त्यो सबै हिसाब किताब गर्दाखेरि त्यति फाइदा हुँदैन नि त, अलिअलि मात्रै हुन्छ होइन। तर तपाईँहरूले चाहिँ अब घरकै आफ्नै पाठा, खुद आफ्नै माउले पाठा निकालेको आफै पाल्नुभयो भने त अब पाठा किनेको त पैसा भएन नि त। त्यो चाहिँ सर्लक्क 5वटा हुर्काएर 5वटै बेचेको चाहिँ अब सर्लक्क 2,50,000मा भए पनि 1 लाख खर्च उनीहरूको दानासाना गरे पनि 1 लाख 1.5 लाख त मजाले बच्यो नि त साथीहरू होइन। 5वटाको मात्रै मैले हिसाब देखाइरहेको छु है साथीहरू तपाईँहरूलाई होइन। त्यसैले चाहिँ तपाईँहरूले सुरुमा चाहिँ फर्म गर्नुहुन्छ भने चाहिँ कटिङको भन्दा पनि सुरुमा चाहिँ माउ हाल्नुहोस् के, तर सानो पाठै माउ होइन, एकताल यत्रो यत्रो यो मेरो यो कटिङको सुँगुरहरू जत्रो जत्रै खोजेर अलिक महँगो त पर्छ साथीहरू, किनभने अब माउको लागि सुँगुर खोज्दै हुनुहुन्छ तपाईँले होइन, अलिक त महँगो पर्छ। अब हाम्रोतिर चाहिँ धेरै महँगो पर्छ, अब अरू अरू ठाउँतिर अब आफ्नो आफ्नो ठाउँमा होला, तर हाम्रोतिर चाहिँ अब तपाईँको यो अहिले यो मात्रै यो सुँगुर मात्रै किन्नु पऱ्यो भने यसको 30-35 हजार भन्छ, यो मात्रै 40 पनि भन्न सकिन्छ। यो सुँगुरलाई मात्रै हेर्नुहोस् है साथीहरू, यत्रो छ होइन, त्यति भन्छ। किनभने माउको लागि चाहिँ हाम्रो चाहिँ माउको लागि भन्दा पनि हाम्रोतिर चाहिँ यस्तो हुन्छ क्या, अब यो कटिङको ठ्याक्कै यो 5वटा मेरो यो खोरमा 5वटा कटिङको छ नि साथीहरू, यसबाट चाहिँ कसै मान्छे आएर मलाई यसबाट एउटा माउ पाल्नु दिनुहोस् न भनेर उहाँले माग्नुभयो भने चाहिँ हामीले चाहिँ दाम महँगो हुन्छ क्या यस्तो चाहिँ, किनभने यो कटिङको एउटा निकालेर दिनु दाम महँगो हुन्छ, किनभने अब यो हामीले काट्यो भने त साट्छ नि त एउटाले नै 50,000, अनि अब बाहिर उनीहरूलाई चाहिँ अब उनीहरूले चाहिँ खोजेको 30-35 हजारको, तर यो 30-35 हजारमा त आउँदैन, अनि हामीले 50,000 भन्नै पर्छ, किनभने अब 50,000 चाहिँ भन्ने आफ्नो दाम, तर मिलाएर 45 या 40 हजारमा दिनु चाहिँ सकिन्छ है साथीहरू होइन। अनि किनभने चाहिँ अब मासु काटेको काटेर बेचेको र अब डल्लै बेच्नु अलिक ऊ हुन्छ नि त, अन्तर हुन्छ नि त। अब काटेको जस्तो त अब डल्लै बेच्दाखेरि त काटेको जस्तो त आउँदै आउँदैन पैसा होइन, लिनेले पनि दिँदैन अनि दिनेले पनि लिँदैन भने जस्तै हुन्छ क्या साथीहरू। त्यसैले भयो भने चाहिँ तपाईँहरूले चाहिँ अब सुरुमा लाउँदै हुनुहुन्छ, भर्खर स्टार्ट गर्दै हुनुहुन्छ भने चाहिँ अलिअलि कटिङको लाएर धेरै चाहिँ माउमा फोकस गर्नु, माउै लाउनुहोस्। अनि माउ लाएपछि चाहिँ माउ पनि फेरि सानो पाठै पाल्ने होइन, यस्तो ठिक्क ठिक्कको भर्खर बिर खोजेको, भर्खर बिर खोज्न आँटेकोहरू चाहिँ लाउनु पर्छ है, नभए चाहिँ पाठै लाउनु भयो भने चाहिँ फेरि पाठा हुर्काउँदा ओर्दा टाइम लाग्छ भने चाहिँ यस्तो अब अलिक पैसा खर्च गरेर अलिक ठुलै बिर भर्खर खोज्नु, अब एक महिनापछि खोज्ने या खोजिराखेको लाउँदाखेरि चाहिँ धेरै फाइदा हुन्छ है साथीहरू होइन। अनि माउ लायो भने चाहिँ दुईवटा तिनवटा माउ लायो भने चाहिँ आफ्नै घरमा उत्पादन पनि भयो। अब तिनवटा माउ लायो भने दुईवटाको आफ्नै घरमा राख्नु पाइयो, एउटाको बेच्न पनि पाइयो नि त साथीहरू। अनि त्यसैले चाहिँ तपाईँहरूले चाहिँ सुरुमा चाहिँ माउ लाउनुहोस्, अनि धेरै फाइदा हुन्छ, छिटो फाइदा हुन्छ होइन। कसरी छिटो फाइदा हुन्छ भन्दाखेरि त आफ्नो माउबाट के भन्छ, माउबाट बच्चा काट्यो अनि बच्चा काटेर आफ्नै घरमै हुर्कायो भने राम्रो फाइदा हुन्छ, आम्दानी राम्रो हुन्छ होइन। अनि अब धेरै पनि उयो, किनभने अब किनेको तपाईँहरूलाई भनिहालेँ, किनेको अब 10वटा किन्दाखेरि अब 10वटै सर्लक्क बाँच्छ भन्ने छैन नि त, एउटा या दुईवटा त मर्न सक्छ। अनि त्यो दुईवटा मऱ्यो भने त घाटा हुन्छ। हाम्रोमा त अब दुईवटा मऱ्यो भने 10वटा पाठा ल्याएकोमा दुईवटा मऱ्यो भने 20,000 खर्लक्क घाटा हुन्छ। तर आफ्नै पाठा, घरकै पाठा त अब मरे पनि बाँचे पनि थोरै मरे पनि त्यति धेरै घाटा चाहिँ हुँदैन नि त साथीहरू होइन। किनेको जस्तो त घाटा सर्लक्क त हुँदैन, अलिअलि मात्रै घाटा हुन्छ, किनभने आफ्नै माउको बच्चाहरू हो, त्यस्तो साह्रो घाटा हुने त होइन। अनि त्यही भएर चाहिँ आफ्नै फर्ममै माउ लाएर फर्मकै सुँगुरहरू चाहिँ गर्नुहोस्। बाहिरबाट किन्नुभन्दा पनि आफ्नै घरको पाठाहरू नै राम्रो, आफ्नै घरमा आफ्नै सरी फर्ममा पाठाहरू उत्पादन गरेकै राम्रो हुन्छ, फाइदा हुन्छ, धेरै फाइदा हुन्छ है साथीहरू है। अनि त्यही भएर चाहिँ यसपालिदेखि मैले पनि अब चाहिँ पाठा म पनि नकिन्ने, बाहिरबाट नल्याउने भन्ने विचार छु। किनभने अब दुईवटा माउ मैले पनि जोड्दैछु, एउटा माउ ब्याउनु आँटेको छ यतापट्टि, अनि दुईवटा माउ माथि भर्खर मेरो पनि हुर्किँदैछ। अब त्यो दुईवटा माउ राखेर तिनवटा माउ बनाएर म पनि अबदेखि चाहिँ बाहिरदेखि चाहिँ पाठाहरू नकिन्ने भनेर सोचेको छु। अब के हुन्छ होइन, सोचेर मात्रै हुने होइन। अनि सकभर राम्ररी सुँगुर ल्याउनु बित्तिकै राम्ररी स्याहार्नुहोस्। अनि राम्ररी उनीहरूले दाना जति बेला धेरै खान्छ त्यति बेला चाहिँ अलिक धेरै अलिअलि पैसा खर्च गरेर भए पनि बरु दाना पेल्नुहोस्। त्यतिखेर पेल्नु सक्यो भने यिनीहरूले जुन बेला खानु खोज्छ नि, लपलप गर्छ नि, त्यो बेलामा चाहिँ यिनीहरूलाई धेरै दाना दिनुपर्छ। अनि धेरै दाना दिएपछि चाहिँ यिनीहरू बढ्छ, राम्रो हुन्छ होइन साथीहरू। तर जुन बेला यिनीहरूले लपलप दाना खाने बेलामै चाहिँ दानाको कम्ती भयो भने चाहिँ सुँगुर चाहिँ हच्किने हुन्छ अनि टाइम पनि लाग्छ। तपाईँले अब राम्ररी दाना दिँदै हुनुहुन्छ, यिनीहरूलाई पुग्ने दाना दिँदै हुनुहुन्छ, मजाले स्याहार्दै हुनुहुन्छ भने चाहिँ यिनीहरू 8-9 महिना पनि लाग्दैन, 6-7 महिनामै निस्किन्छ है सुँगुरहरू चाहिँ साथीहरू। हाम्रोतिर मात्रै हो, हामीले चाहिँ अब धेरै राखिन्छ अनि धेरै राखेर धेरै पैसा साट्छौँ भन्ने हुन्छ। तर अरू अरूकोतिर चाहिँ ठिक्क ठिक्कको, धेरै पनि राख्नु हुँदैन, 8-9 महिना त उहाँहरूको लागि धेरै हुन्छ, 6-7 महिना 7-8 महिना राखेर नै काटिहाल्नुहुन्छ क्या। हाम्रोतिर चाहिँ अब ठुल्ठुलो बनाएर काट्ने भनिन्छ क्या। अनि त्यही हो साथीहरू होइन। अनि तपाईँहरूलाई अर्को कुरा भनेको चाहिँ अब के भन्छ, सुँगुरहरूले जब अरू बाहिरबाट ल्याइन्छ नि, अनि ल्याएपछि चाहिँ के भन्छ, एकदमै ध्यान दिनुपर्छ। किनभने अब त्यो उनीहरूले उता खाने दाना र यता आफूमा ल्याएपछि खाने दाना अनि उताको हावापानी र आफ्नो फर्ममा आएपछि हावापानी नमिलेर उनीहरू चाहिँ मर्न सक्छ, उनीहरू सरी सुँगुरहरू चाहिँ मर्न सक्छ होइन। त्यही भएर चाहिँ ल्याउनु बित्तिकै चाहिँ कसरी उता दाना दिन्छ, एक दुई दिन चाहिँ त्यसरी नै दाना दिनुपर्छ है साथीहरू। नभए चाहिँ सुँगुरहरूले चाहिँ के भन्छ, अब भनौँ न दाना नमिलेर या हेरचाह नमिलेर चाहिँ सुँगुरहरू मर्न सक्छ है साथीहरू। किनभने माउबाट भर्खरै कि त माउबाट पनि झट्टकै छुट्याएर ल्याउनु हुँदाखेरि पनि अलिक मजाले हेरचाह गर्नुहोस्, कुन कुनको दबाई खुवाउने हो होइन। बिरामी भयो भने दबाई खुवाइहाल्नुहोस्, छेरिरहेछ भने छेरको दबाई खुवाइहाल्नुहोस् होइन। अनि जुगाको दबाई खुवाउनुपर्छ ल्याउनु बित्तिकै, पाठाबाट के भन्छ माउबाट छुट्याउनु बित्तिकै होइन। त्यो सोधेर खाएको छ कि छैन भनेर मजाले सोधेर ल्याएर एकचोटि सबै दबाई चाहिँ एकचोटि खुवाउनुपर्छ है साथीहरू। किनभने कुनै सुँगुरहरूलाई दबाई लागेकै हुँदैन नि त, कुनैलाई मात्रै लागेको हुन्छ, कुनैलाई चाहिँ खाएर पनि नलागेको हुनसक्छ। अनि त्यसैले चाहिँ है ल्याएपछि चाहिँ एकसरो सबैलाई दबाई दिनुपर्छ। दबाई भन्नाले के के पर्छ भने अब जुगाको दबाई पर्छ एउटा होइन। अनि एउटा अब आइरन त सानोमै लगाइहाल्छ। अर्को भनेको सनफ्लेभर भन्ने एउटा भ्याक्सिन छ नि, त्यो सनफ्लेभर मैले नाम भन्नु जाने क्या हो, सनफ्लेभर भन्ने भ्याक्सिन हुन्छ, त्यो हाल्नुपर्छ। अनि अर्को भनेको भिटामिन, अब बढ्ने भिटामिन भन्दा पनि दाना रुच्ने भिटामिन हुन्छ एउटा, त्यो भिटामिन खुवाउनुपर्छ होइन। त्यो भयो भने चाहिँ अब तिनीहरूले जति त्यो भिटामिन खायो त्यति दाना खाम खाम लाग्छ, जति दाना खायो त्यति सुँगुर पनि बढ्छ। अनि त्यही हुनाले चाहिँ तपाईँहरूले एकचोटि पाठा ल्याइहाल्नु भएपछि चाहिँ के भन्छ भ्याक्सिनहरू दबाईहरू के के हो सोधखोज गरेर एकचोटि सबै दबाई दिनुपर्छ। दिएन भने चाहिँ अब कुनैले डोज पुगेको हुँदैन अनि नलागेको हुन्छ, जुगा लागेको हुनसक्छ अनि होइन। अनि दाना नखाएको हुन, दाना खाँदै छैन अनि सुँगुर बढ्दै छैन भने पनि त्यसरी सोधखोज गरेर तपाईँहरूले भ्याक्सिन दबाई हाल्न सक्नुहुन्छ है त साथीहरू होइन। अनि दाना हाल्दाखेरि पातलो पनि होइन, बाक्लो पनि होइन, ठिक्क ठिक्क हाल्नुहोस्। अनि जति यिनीहरूले खानु खोज्छ त्यति नै हालिदिनुहोस्। अनि अब नहुन सक्यो भने अलिअलि खर्च गरेर पनि हालिदिनुहोस्, अनि मात्रै सुँगुरहरूमा फाइदा देखिने हो है साथीहरू होइन। अनि छिटो फाइदा अनि धेरै फाइदा चाहिँ त्यसरी देखिन्छ घरमै आफ्नै पाठाहरू उत्पादन गरेपछि चाहिँ साथीहरू होइन। आजको लागि चाहिँ यति नै भिडियो साथीहरू। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ कमेन्टमा भन्नुहोस् होला साथीहरू है।